दर्शकबिन, यतिखेर किर्तिपुरमा छौँ हामी। राष्ट्रिय स्वतन्त्र पार्टीले भोट माग्दै गरेको दृश्य यहाँलाई देखाउँदैछौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर किर्तिपुरमा तातेको दृश्य हामी देखाउँदैछौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले आसन्न निर्वाचनमा बाजी कति मार्ला त्यो कुरा हामीलाई थाहा छैन, तर जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेको दृश्य चाहिँ हामीले देखायौँ। दर्शकबिन, आज राष्ट्रिय स्वतन्त्र पार्टी यसरी तातिँदै गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई किर्तिपुरले कसरी जिताएर पठाउला त्यो जनताको हातमा छ। दर्शकबिन,
घन्टीमै हो।
सबै त्यही भन्ने, किन घन्टीमा हाल्ने यसपालि भोट?
राम्रो गरेको मान्छेले राख्ने नि।
पहिलोको नेताहरूले गरेको छैन?
छैन, के गरेको छ बाबुले गरेको छ।
ए, बालेनले चाहिँ गरेको छ। ए, किन अब यसपालि चाहिँ सबै गाउँको मान्छेले घन्टीमा भोट हाल्छु भन्छ?
अब किनभने त्यस्तो बच्चालाई ऊ गरियो होइन, अब हामीले त हेर्नै नसक्ने हो अनि त्यो भएर अब उनीहरूलाई नराख्ने।
हो। ए, भनेपछि घन्टीलाई राख्ने भनेपछि किर्तिपुरवासीले सबैले घन्टीलाई हाल्छु भन्छ हो र?
घन्टी हो यसपालि। सबैले हो।
जिताएर पठाउने, जिताएर पठाएको उम्मेदवारलाई के भन्नुहुन्छ?
चिठारे। अब उसलाई राम्रो गरोस् होइन, त्यस्तो अब हामीले नगर।
अरू पुरानो नेताले जस्तो नगरोस्,
यसपालि हरेक मान्छेको मन मस्तिष्कमा घन्टी नै बजिसकेको छ। चुनाव त हामीले फागुन 21 गते कुर्ने मात्रै बाँकी छ। अब जित त घन्टीकै भइसक्यो जस्तो लाग्छ।
जित भइसक्यो, भोट झरेकै छैन।
सबैमा माहौल त्यही छ, सबैमा खुसी छ, भोट झरेकै छैन, तर पनि मान्छेहरूमा आत्मविश्वास छ।
अहिले सबैले यहाँ चाहिँ घन्टीमा भोट हाल्ने भन्छ, राम्रो होस् भनेर, छोराछोरी यहाँ बसोस् भनेर, नीति निर्माण राम्रो बनाओस् भनेर।
हो।
हामीले अहिले यसरी फुलमाला लगाएर स्वागत गर्छ, एउटा परिवर्तनको लागि हो।
त्यसलाई नदिने, घन्टीलाई नै दिने हो बाबु,
किन आमा त्यसरी घन्टीले मात्रै भोट दिनुपर्ने?
घन्टीलाई मात्रै दिने। अलक्षिणीहरूले के पनि गरेनन् अनि गर्ने के?
घर दैलो गरेको दृश्य पनि यहाँहरूलाई हामी देखाउँदैछौँ। दर्शकबिन,
उयो अब घन्टीमा हाल्ने हो त।
घन्टीमा हाल्ने किन?
किन अब राम्रो गर्नु पर्यो होइन, समाजमा गर्ला भनेर आशा छ, आशा छ।
घन्टीले राम्रो गर्छ हो र? आशा छ। किन घन्टीमा चाहिँ अब भोट हाल्नुपर्ने? पहिला चाहिँ के अरू पार्टीहरूलाई हाल्नु भएको थियो?
अरू पार्टीलाई रुखलाई हाले, अब खै अब रुखले त्यस्तो काम गर्नु रहेछ होइन त।
ए हो, राम्रो काम गरेन।
हजुर।
कस्तो भइरहेछ यहाँको घर दैलो कार्यक्रम?
यी एकदम हेर्नु भएको छ, आम जनता स्वतःस्फूर्त रूपमा सहभागी भइरहनु भएको छ। हामी त एउटा पार्टीको कार्यकर्ताको रूपमा एउटा जनतासँग घरमा पुग्ने, जनतासँग जोडिने, उम्मेदवार चिनाउने भन्ने क्रममा छौँ। तथापि आम जनता घर घर झ्याल झ्याल ढोका ढोकाबाट कौसी कौसीबाट फुल वर्षाउनु थाल्नु भएको छ। चाँडै 21 गते ढिला भइसक्यो, 21 गते चाँडै आइदियो हुन्थ्यो भन्ने उहाँहरूको चाहना जस्तो देखिन्छ। तथापि पनि हामी हाम्रो कर्म गर्दैछौँ। आम जनतालाई हामी यो देशको परिवर्तनको लागि सम्भाग बनेर हाम्रो रवि लामिछाने र बालेन शाहको नेतृत्वबाट यो देशलाई परिवर्तन गर्न सम्भव छ भनेर आम मतदाता, आम आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले हात जोडेर एकचोटि घन्टीमा भोट दिनुहोस्, एकचोटि दिएर हेर्नुहोस्, त्यसपछि हामी दोबारा गल्ती गर्ने छैनौँ, जीवनमा गल्ती गर्ने छैनौँ, गरेर देखाउँछौँ भनेर हामी आम मतदातालाई हात जोडेर भनिरहेछौँ। त्यसलाई सबै स्वीकार गरेर ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने मतदाताको प्रतिक्रियाहरू आइरहेको छ। त्यस कारणले पनि हाम्रो माथि जिम्मेवारीहरू बढ्दैछ। तथापि हामीले आफ्नो कानुनको पालनाहरू, विधिको शासनको पालनाहरू गर्नुपर्नेछ र आम जनतालाई स्वच्छ रूपमा एकदमै सभ्य तरिकाले उहाँलाई पुर्याउनु पर्नेछ र आउने 21 गतेको चुनावमा सहर्ष सम्पूर्ण राजनीतिक दललाई नै सहस्तित्वको सुसंस्कृतको तरिकाले आफ्नो मतदातालाई मतदान गराउने काममा सबै राजनीतिक दल संलग्न भइदिनुहोस् भन्न पनि म यहाँबाट चाहन्छु। अहिलेलाई हस्, यो सबै आम मतदाताको खुसी नै हाम्रो राजनीतिक दल हाम्रो खुसी हो भन्ने हामी नारा लिएर हिँडेका छौँ।
के सुझाव दिन्छन् जनताहरू?
होइन, जनताहरूले अहिले आजसम्म मैले यो 17औं दिनको यो भेटघाट, जनतासँग प्रत्यक्ष भेटघाट भन्ने, उम्मेदवारको भेटघाट भन्ने कार्यक्रम हेर्दै गर्दा झन्डै दिनको 15-16 किलोमिटर हामी हिँडिरहेछौँ। यो हिँड्दै गर्दा आम जनताको सामान्य पनि उम्मेदवार आज जितेर गएपछि अर्कोचोटि आउँदैन भन्ने गुनासो र हामीलाई सामान्यभन्दा सामान्य पानी, खानेपानी र बाटोको सुविधा भएन भने साधारण मान्छे जन्मेपछि जन्मिनासाथ पाउनुपर्ने आधारभूत सुविधाको माग भइरहेछ। यो कति अचम्म लाग्दो छ, कति दिक्क लाग्दो छ। हामीलाई त एउटा आफैलाई आफूलाई नै एकदम कस्तो भइएछ, कस्तो मान्छे भइएछ भन्ने जस्तो फिल हुन थालेछ। तथापि आम जनताको यो आशालाई हामीले भरोसामा बटालेर हामीले जिम्मेवारी लिएर जिम्मेवारी ढङ्गले हामीले उहाँहरूको डेलिभरी डेभलपमेन्टलाई काम गर्नुपर्नेछ, हामी गर्छौँ। यसमा आम मतदाताको मन, उहाँहरूले हामीप्रति देखाउनु भएको सद्भाव, उहाँहरूको शिर कहिले ननिर्मिने गरी हामी काम गर्नुपर्छ। यही नै जनतालाई ढुक्क हुनुहोस्, हामी तपाईँहरूकै साथमा छौँ, तपाईँहरू आम जनताको कामको लागि नै हामी आएका छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
हजुर नमस्ते।
के छ तपाईँहरूलाई त पैसा दिएर चाहिँ हिँडाएको भन्छ नि,
कस्तो यो त यस्तो कुरा पनि भन्न मिल्छ र?
त्यही भनेका छन्।
त्यस्तो होइन नि, हामी त
अरू पार्टीहरूले त्यही भन्दो रहेछ।
अरू पार्टीले त के भन्छ नि, अब यसरी देख्दाखेरि पहिलाको पुरानो पार्टीहरू जस्तै तपाईँहरू मासु भात खाएर पैसा लिएर झोले बनेर हिँडेको होला नि भनेर क्वेसन गर्नुहुन्छ। त्यो त हामीलाई सत्य कुरा त हामी यसरी प्रत्यक्ष फिल्डमा उत्रिएर हिँड्ने महिला पुरुषलाई नै थाहा छ नि, सोधेर हेर्नुहोस् न के सोध्नु चाहनुहुन्छ।
सबै हाम्रो सम्पूर्ण खर्च आफ्नो खर्च आफैले गर्छ, आफ्नो खर्च आफैले हजुर।
अरू पार्टीहरूले त्यस्तो भनेको खेप्नु भएको छ?
अब खेप्नै पर्यो नि, किनभने त्यो सत्य कुरा नै होइन कि हामी आफैले आफ्नो खर्चमा तिर्खा लाग्दा एक बोतल पानी किनेर बाँडेर खान्छौँ, अनि अब कहीँ गएर चाहिँ अलिकति भोक लाग्यो भने केही खाजा किनेर बाँडेर खान्छौँ, आफ्नै पकेटको पैसा दिएर।
भनेपछि यो मास स्फूर्त तरिकाले हिँडेको हो।
हामी त आफ्नो स्व इच्छाले हिँडेको।
के भन्छन् त किर्तिपुरवासीले, के भन्दैछन् अहिले रासोपालाई?
अहिले त किर्तिपुरवासीले रास्वपालाई के भन्नुहुन्छ, यो पटक त अब हामीले यत्रो 36 वर्ष सबै पार्टीलाई हेरिसक्यौँ, अब चाहिँ जे जस्तो भए पनि नयाँले चाहिँ सुधार ल्याउन पर्छ है। अब हामीले यो पटक चाहिँ घन्टी छापमा भोट हालेर रास्वपालाई विजय गराएर नयाँलाई अवसर दिएर चाहिँ अघि बढाउनु पर्छ, सबैले मद्दत गर्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट भन्नुहुन्छ।